राजस्थान कि बेङ्गलोर कहाँ त्यहाँ आइसी 22-25 लाख लाग्छ।
भने यो भिडियोलाई एकजनालाई भए पनि सेयर गरेर सहयोगको हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। मेरो दाई दाजुभाइहरू टाढा भए पनि दाइले मलाई टिका लगाएर मेरो दाइको महसुस कम हुन दिनु भएन।
अनि यदि सक्नुहुन्छ मलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न यो हाम्रो भिडियो हेरेर 3 करोड नेपाली सामु सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु। अनि हाम्रो चाहिँ अवश्य पनि मेरो सास रहन्जेलसम्म साथ सपोर्ट माया भने दिइराख्नु होला। ह्याप्पी तिहार भन्न चाहन्छु। मैले भन्नुपर्ने शब्दै भेटिन्न, उनको बयान गर्न शब्दै भेटिन्न।
यो नयाँ लुगा चाहिँ दिदीले ल्याइदिनु भएको थियो।
तै पनि thank you so much, यति धेरै माया दिन्छौ, यति धेरै केयर गर्छौ, यति मात्रै। सधैँभरि सास रहन्जेल ज्यान छन्जेल सधैँभरि यस्तै माया गर्नु, हमेसा माया गर्नु, एकपल टाढा भए पनि मेरो यादमा डुब्नु त्यति नै हुन्छ। भन मेरो बेबी देउसी रे ए सुर्मीलाई खाना ए देउसी रे खेल्दै
भैलिनी आइन् आँगना बडली कुडली राखन। देउसीरे
ए आएको यो तिहारमा देउसी र भैलो सबै मिली गरौँ है रमाइलो।
देउसीरे
ए रमाइलो गर्न
देउसीरे
ए भन भन भाइ हो
देउसीरे देउसीरे
ए तिहारको राम्रो छ। फेरि अर्को गाउँ त भने अनि फेरि मैले अर्को पनि गाएँ। हामी ए हजुरको घरमा फेल हुनुको कुनै कारण थियो भने बताइदिनु भएको म अलिक सुधार्ने मौका पाउँथेँ, बताइदिनु भएन।
देउसीरे
त्यही पनि केही कमी कमजोरी थियो होला र त्यस्तो भयो भने छैन भने ग्रुप ग्रुपै जस त्यत्रो हल्लामा त्यत्तिकै भित्र जानुभयो। अनि म पनि जस भाग्यमा लेखेको होइन लेखिँदैन, किन जानु पऱ्यो, ठिकै छ। धेरै नानी बेनी किन सोध्ने, ठिकै छ। मैले नेपाल आइडलबाट जे जानु सोख थियो गएँ। अनि त्यहाँ मैले हार मानिन जितेर आएको जस्तो लाग्यो, हारलाई पनि जित मानेर आएँ। लिन आउने होइन, हिँड्नुहोस् जाने म पुर्याइदिन्छु भनेर अगाडि लाइन बसेको अगाडि पुर्याइदिनु भयो। ए राम्ररी भन
देउसीरे चाहिँ उहाँ जजहरूले पनि भन्नु भएन यो ठाउँमा बिग्रेको थियो, यस्तो ठाउँमा बिग्रेको थियो भनेर पनि भन्नु भएन, एक्कासी नै आउट हुनु भइसक्यो भनेर भन्नुभयो।
मैले बम त्यागेर रोजेको मायाले मलाई धोका दि.
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु जतिजनाले युबी अनलाइन टिभी अर्थात् उज्जवल भविष्य टिभी हेरेर बस्नु भएको छ, यहाँहरू सबैजनालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र दीपावलीको मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज चाहिँ म बिक्रम सुनुवार त्यस्तै गरी मनु तामाङको घरमा आइपुगेको छु। उहाँहरूले भाइटिका कसरी लाउनु भयो, के गर्नुभयो, कसरी रमाइलो गरिरहनु भएको छ, यी विषयमा म यहाँहरूलाई देखाउन गइरहेको छु र म कार्यक्रममा धेरै नबोलिकन उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
Thank you.
आज एकदम टिका सेका लाउनु भएको छ, माला लाउनु भएको छ, के गर्दै हो यति बेर, कतिको रमाइलो भयो आज?
एकदम तिहार सोचेको जस्तै भयो भनौँ न। दिदी गोर्खादेखि आउनुभएको थियो अनि एकदम खुसी रमाइलो।
यहाँको कस्तो भयो?
मेरो पनि एकदम खुसी नै भयो, रमाइलो भयो। मेरो दाई दाजुभाइहरू टाढा भए पनि दाइले मलाई टिका लगाएर मेरो दाइको महसुस कम हुन दिनु भएन, धेरै नै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर।
अब चाहिँ जुन यहाँहरू यस्तो अवस्थामा हुनुहुन्छ, धेरै भिडियोहरू आइसकेका छन्, मिडियाहरू पनि धेरै आइरहेका छन्, यहाँहरूलाई सहयोग जुट्ने क्रम छ कि छैन, के छ?
हजुर, दसैँ तिहारको दसैँभन्दा अगाडि राम्रै थियो, फेरि दसैँ आयो, फेरि अलिक गाह्रो भयो। अनि त्यसपछि फेरि दसैँ तिहारको बिचमा धेरै नभए नि केही रकम आयो, पछि फेरि त तिहारपछि गर्छु भन्नुभएको छ धेरैले। अब चाहिँ तिहारपछि गर्नुहुन्छ होला।
तपाईँको यो ठ्याक्कै यति लाग्छ भनेर डाक्टरहरूले भन्नुभएको छ कि छैन के?
नै यति लाग्छ भन्नु चाहिँ भएको छैन। अनि धेरै 3-4 जनाले भन्नुभएको छ राजस्थान कि बेङ्गलोर कहाँ त्यहाँ आइसी 22-25 लाख लाग्छ, राम्रो हुनसक्छ, त्यहाँ एकचोटि ट्राई गर्नु नि भनेको थियो। अनि जस बुझ्दै नबुझी अचानक गएर खर्च गर्नु भनेको बालुवामा पानी हाले जस्तै हुन्छ भनेर गएको छैन। एकचोटि बुझ्ने, त्यहाँको डक्टरको नम्बर मागेर बुझ्ने, अनि त्यसपछि बल्ल जाने।
जस्तै अब आज भाइटिका विशेषै छ है, बिहान उठेर मनुजीले के के गर्नुभयो उहाँको अलिकति बताइदिनुहोस्।
ए उसले मलाई बिहान उठाइन्, बिहान उठेपछि ब्रस गरिदिन्, मुखसुख धोइदिन्, अनि जस सेभिङ गरिदिन्, अनि ड्रेस चेन्ज गरिदिन्, अनि जस रेडी बनाएर राखिन् टिकाको लागि भनेर। गर्नुपर्ने सबै एउटा बच्चालाई जस्तै गर्नुपर्छ, सबै गरिदिन्।
एकदम ह्यान्डसम बनाइदिएको छ।
उनलाई त कुनै शब्दै छैन मैले भन्नुपर्ने, शब्दै भेटिन्न, उनको बयान गर्न शब्दै भेटिन्न। तैपनि thank you so much, यति धेरै माया दिन्छौ, यति धेरै केयर गर्छौ, सधैँभरि सास रहन्जेल ज्यान छन्जेल सधैँभरि यस्तै माया गर्नु, हमेसा माया गर्नु, एकपल टाढा भए पनि मेरो यादमा डुब्नु, त्यति नै हुन्छ।
कतिको निर्धक्क हुनुहुन्छ श्रीमानले यति धेरै माया गर्नुहुन्छ।
एकदमै धेरै नै भनौँ न। हजुर।
जस्तो उहाँले आज नयाँ लुगा लाउनु भएको छ नि,
यो नयाँ लुगा चाहिँ दिदीले ल्याइदिनु भएको थियो तिहारको, अनि दिदीलाई पनि एक वर्षपछि भेट भएको, अनि त्यही भएर अनि तिहारमा टिका पनि लगाए जस्तो हुन्छ, अनि भाइलाई केही दिनुभयो, त्यही लुगा हो। हजुर।
देउसी खेल्नुभयो खेल्नु भएन?
नै देउसी त खेली छैन, हामी त खेल्ने।
नै खेलेको छु, कहाँ खेल्नु, यति घरमा बस्ने, मनु र बिक्रम खाटमा बस्ने, भन मेरो बेबी देउसी त्यति मात्रै।
आज देउसी खेलौँ न त हामी, यहाँले भट्ट्याउनु उहाँले देउसीले भन्नु
मलाई भट्याउन त आउँदैन,
ट्राई गर्नुहुन्छ।
यदि सपोर्ट हजुरले साथ दिनुहुन्छ भने अवश्य पनि म ट्राई गर्छु।
देउसीले
म पनि त्यही देउसुरीमै अल्झिरहेको छु। मलाई त्यस्तो भट्याउन पहिला पनि मलाई भट्याउने खाले गीत भनेको पनि आउँछ, त्यस्तो भट्याउने खाले गीत मैले अहिलेसम्म गाइनँ पनि, जो सुन्न चाहिँ सुनेको थिएँ।
खेल्नु भएको थियो नि त सानोमा देउसी।
देउसी भैलो खेलिन्थ्यो, तर गाउँको पनि सहरकै हावाले छुन थाल्यो। सुरुमा अरूले देउसुरी गीत गाउँथ्यो, त्यसपछि डिस्को, त्यही त ब्रेक डान्स बिबोइङ त्यो चाहिँ गरिन्थ्यो। देउसुरी चाहिँ खासै देउसुरी गीत आउने बित्तिकै गयो उता केटीहरूसँग जिस्क्यो बस्यो, त्यसो गरिन्थ्यो। अनि पछि बल्ल अनि त्यो सकेपछि अनि बल्ल डिस्को कि गीत गाउने हो कि त्यस्तो गाइन्थ्यो। त्यस्तो धेरै देउसी भैलो भट्याउने मन त पर्छ, तर ट्राई पनि गरेको त छैन।
गरौँ न थोरै ट्राई गरौँ
ट्राई गाह्रै पर्छ मलाई यो भट्याउने भनेपछि। कुन लय पनि विभिन्न थरीको हुन्छ भट्याउने, अनि कुन चाहिँ जस फ्याट एउटा सुनिरहेको भए पनि भट्याउन अलिक सजिलो हुन्छ। हजुरले ट्राई गर्नुहोस्, म देउसीले चाहिँ म सुनेको छु।
होइन, भन भन भाइ हो भनेर आउँछ।
ए म त्यति मात्रै चाहिँ भनिदिनुहोस् ल। ए भन भन भाइ हो,
देउसी रे
ए राम्ररी भन,
देउसी रे
ए स्वर मिलाइकन,
देउसी रे
ए तिहारको बेला,
देउसी रे
ए देउसीरे खेल्दै, ए आएकौँ हामी, ए हजुरको घरमा, ए रमाइलो गर्न,
देउसी रे देउसी रे देउसी रे देउसी रे
ए फेरि भन,
देउसी रे
ए रमाइलो गरौँ,
देउसी रे
ए नाचौँ गाउँ, ए रमाइलोसँग,
देउसी रे देउसी रे।
हे यो तिहारमा देउसी र भैलो सबै मिली गरौँ है रमाइलो। Thank you.
मनुजीलाई भैलिनी खेल्नु भएको थियो होला गाउँमा पहिले पहिले,
नै मलाई त आउँदैन, खेलेको छुइनँ मैले त्यति धेरै खेल्दिनँ गाउँमा पनि,
आज पहिले आउनुभयो दर्शक श्रोताले मनुले कस्तो चाहिँ गाउनुहुन्छ भनेर एउटा उत्सुकता होला
मलाई आउँदैन। हस्, भैलिनी आयो, छोटै गाउँछ है त, आउनु त आउँदैन त्यही पनि। भैलिनी आइन् आँगना बडाली कुडली राखन, ए औँसीको दिन गाई तिहार भैलो। Thank you, यति नै होला।
रहेछ। पहिले गाउँमा अलिअलि खेल्नुहुन्थ्यो सानो
अलिअलि अलिअलि खेलिन्थ्यो, तर म त्यति धेरै हिँड्दैन थिएँ देउसी खेल्न त मन पर्दैन थियो त्यति।
जस्तै नि तिहार भनिसकेपछि के को चाहिँ तिहार तिहारमा चाहिँ के कुराहरू यहाँलाई विशेष मनपर्छ?
तिहारमा चाहिँ दाजुभाइलाई टिका लाउने होइन, म चाहिँ त्यति धेरै देउसी खेल्न चाहिँ गएन। अनि कहिलेकाहीँ चाहिँ यस्तो रमाइलोहरू गरिन्छ घरमै आमा बुवाहरूसँग दिदीहरूसँग, त्यस्तै हो रमाइलो। त्यही देउसी खेल्न चाहिँ जान त्यति मन लाग्दैन थियो मलाई चाहिँ। हजुर।
विक्रमजीलाई चाहिँ यो के अरे तिहार भन्ने बित्तिकै चाहिँ के कुरा चाहिँ मनपर्छ तिहारको?
तिहार भन्ने बित्तिकै त सबैलाई मनपर्ने भनेकै सयपत्री फुल अनि सप्तरङ्गी टिका, दाजुभाइ दिदीबहिनीसँग रमाउनु, त्यो त सबै अभियसली पनि सबैलाई मनपर्ने चिजै हो। मलाई पनि त्यही मनपर्छ। जस पहिला सक्दाखेरि पिङ खेलिन्थ्यो, देउसी भैलो खेल्न गइन्थ्यो, साथीसँगीसँग घुलमिल भइन्थ्यो। त्यही बेस्ट भनेकै दिदीबहिनीसँग रमाइलो, सयपत्री फुल, सप्तरङ्गी टिका अनि साथीभाइसँग भेटघाट, त्यति नै राम्रो लाग्छ।
जस्तै यहाँ चाहिँ एक दुई दिन अगाडि नेपाल आइडलमा जानुभएको थियो होइन, नेपाल आइडलको के भयो अलिकति बताइदिनुहोस् न। धेरै दर्शक श्रोताले चाहिँ जिज्ञासा पनि राखिरहनु भएको छ कि के भयो के भयो भनेर, किनभने धेरै भिडियो आएको छैन। के छ खास
अभियसली नेपाल आइडलमा यस्तो अवस्था भए पनि गएको थिएँ अनि आफूले दिनुपर्ने पर्फर्मेन्स पनि दिएकै थिएँ। 10 जना जुन गएर लाइन फर्म भर्न लाइन बस्नु परेन, हामीलाई चाहिँ ऊ चाहिँ बस्नुभएको थियो। अनि फर्म भरेपछि एउटा कोठा जस त्यहाँ अडिसन लिन आउनेहरू त्यहाँ एउटा कोठामा राख्ने रहेछ। जस एउटा कोठामा धेरै अडिसन लिनेहरू थियो, अर्को कोठामा मलाई लगेर राख्यो, ऊ र म चाहिँ गयौँ। अनि धेरै बेर बसेँ। धेरै बेर बसेपछि त्यही अडिसन लिने लाइनकै एउटा भाइ आयो। मैले त हजुरलाई युट्युबमा देखेको भन्न थालेँ। अँ हो भने कुराकानी गरेँ। अनि हजुर जानु भएन भने अडिसन लिन भने खोइ लिन आउँछ होला नि भन्दै बसेको, तर लिन आउनु भयो होइन, लिन आउने होइन, हिँड्नुहोस् जाने म पुर्याइदिन्छु भनेर अगाडि लाइन बसेको अगाडि पुर्याइदिनु भयो। अगाडि पुर्याएपछि 10 जनाको ग्रुप रहेछ। अनि लु उहाँलाई पनि लैदिन्छु भने 11 जना ग्रुपमा गएँ। माथिको 3 तला माथि गएँ। 3 तला माथि गएपछि अनि त्यहाँ गएर त्यस्तो 11 जनाको ग्रुपमा मेरो तिन चारजना दिइसकेपछि आएको थियो पालो। गएर अडिसन दिएँ। सुरुमा मैले बामा भनेर टाइपको एक भन्ने गीत गाएँ। अनि राम्रो छ, फेरि अर्को गाउँ त भने। अनि फेरि मैले अर्को पनि गाएँ, अलिक पुरानो टाइपको गाउँ भने पुरानो टाइपको शिव परियारको डोली चढी रमाउँदै भन्ने गाएँ। अनि त्यो गीतलाई पनि राम्रो छ, अब एकछिनपछि रिजल्ट आउँछ भन्नुभयो। रिजल्ट आउनको लागि फेरि तल भुइँमा झऱ्यो। अनि ग्रुपमा धेरैजना ग्रुपमा अनि रिजल्ट सुनाउनु भयो। एउटा लिस्ट हेर्नुभयो, हामी 11 जनाले दिएको, अनि 5 जनाको नाम लिस्टमा म पनि थिएँ। अनि 6 जनाको नाम लिस्टमा चाहिँ हजुर आउट हुनुभयो भनेर भन्नुभएको थियो। घुलमिलमा पछि अनि एउटा दाइ जानुभएको थियो मसँग, त्यो दाइ गएर विक्रमको हेरिदिनु त एकचोटि भनेको थिएँ। अनि ल पेपरै नहेरिकन ए उहाँको नाम छैन भनेर ग्रुप ग्रुपमै जस त्यत्रो हल्लामा त्यत्तिकै भित्र जानुभयो। अनि म पनि जस भाग्यमा नि लेखेको होइन, सिलेक्ट होइन, किन जानु पऱ्यो, ठिकै छ, धेरै नानी बेनी किन सोध्ने, ठिकै छ। मैले नेपाल आइडलबाट चाहिँ जानु सोख थियो, गएँ। अनि त्यहाँ मैले हार मानिनँ, जितेर आएको जस्तो लाग्यो, हारलाई पनि जित मानेर आएँ।
केही भन्नुभयो?
नै मैले केही पनि भन्नु भएन, कुनै भनौँ न म शत्रुलाई पनि आफ्नै ठान्ने मान्छे छन्, किन त्यहाँ नराम्रो बोल्नु, केही पनि भने नराम्रो पनि केही पनि भनेन। तर नेपाल आइडल जाने सोख एकदम नेपाल आइडल गएँ, रमाइलो गरेँ। अनि उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। मलाई ममा केही कमी कमजोरी भयो भने सिलेक्ट नगर्नु भएको होला नि अवश्य पनि। यदि त्यो गल्ती यहाँ गल्ती भयो भने सुधार्ने मौका दिनुभएको भए म अवश्य पनि सुधार्थेँ। अलिकति मन दुखेको भने त्यस मेरो चाहिँ
जस्तै तपाईँले गीत गाइरहेको बेलामा तपाईँको राम्रो छ राम्रो छैन केही त भन्नुभयो होला।
राम्रो छ। ऊ पनि गएको थिएँ नि, उन राम्रो थियो। जस यहाँ गाउने भन्दा त्यहाँ एउटा हलमा गाउँदाखेरि जस जताततै डुम्म गुम्म भएको एकदम सुनसान ठाउँमा, अनि एकजना जस हामी दुईजना भएर गाउँदाखेरि राम्रो, मलाई पनि राम्रै लागेको थियो। अनि उसले पनि अरू इन्टरभ्यूमा दिने भन्दा यहाँ राम्रो भएको थियो। अनि फेरि अर्को गाउनु चाहिँ राम्रो भएको छ भने राम्रो भयो त। अनि फेरि अर्को गाएँ त्यो डोली चढी, ल राम्रै छ अनि जानुहोस् हजुर, म हजुरको रिजल्ट एकछिनमा दिन्छु भनेपछि त्यस्तो भयो। त्यस फेल हुनुको कुनै कारण थियो भने बताइदिनु भएको म अलिक सुधार्ने मौका पाउँथेँ, बताइदिनु भएन। त्यही पनि केही कमी कमजोरी थियो होला र त्यस्तो भयो भने त्यतिकै
मनुजीलाई म एक कुरा सोध्छु, तपाईँ साथमै हुनुहुन्थ्यो, उहाँले खास कस्तो खालको गीत गाउनु भएको थियो अनि गीतमा केही मिलाएको थियो कि थिएन, के थियो?
गीत त राम्रै नै गाउनुभएको थियो, एकदम कोठा नै ड्याममा परेको थियो, थुनेको थियो, एकदम गीतहरू गुन्जेको थियो होइन। गीत राम्रो गाउनुभएको थियो, त्यही पनि उहाँ सेलेक्ट हुनु भएन, खै किन हो त्यो पनि अब थाहा भएन नि, हाम्रो भाग्यमै थिएन होला सायद त्यो नेपाल आइडलमा जाने।
त्यही पनि केही छैन, हामी खुसी नै छौँ। हामीले जितलाई नै हार मानेर आएको छौँ। हामीले योपालि त हामी त्यहाँनिर सेलेक्ट हुन सकेनौँ, अर्को पालि त अवश्य पनि हुन्छ। त्यहाँबाट नै हामीले केही कुरा हामीले केमा गल्ती गऱ्यौँ भन्ने त्यो कुरा सिक्न सक्यौँ। अनि एउटा कुरा चाहिँ उहाँ जजहरूले पनि भन्नु भएन यो ठाउँमा बिग्रेको थियो, यस्तो ठाउँमा बिग्रेको थियो भनेर पनि भन्नु भएन, एक्कासी नै आउट हुनु भइसक्यो भनेर भन्नुभयो। गीत त राम्रो नै थियो, एकदम राम्रो गाउनुभएको थियो, तर त्यही हो कुरा, उहाँले चाहिँ केमा बिग्रियो भनेर चाहिँ भन्नु भएन, कमेन्टै गर्नु भएन।
कमेन्ट गर्नु। तपाईँले नेपाल आइडलमा गाएको गीत अहिले हामी सुनौँ न त।
रुगा लागेको छ तैपनि म थोरै कोसिस गर्छु। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मनकी त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्री थिए। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। बाले भन्थे यो तेरो प्रेम दुई दिनमा झर्ने फुल हो भनेर। बाले भन्थे यो तेरो प्रेम दुई दिनमा झर्ने फुल हो भनेर। आमाले भन्थिन् ए छोरा बैसाखको ठुलो यो भुल हो भनेर। सुनिन मैले कसैको कुरा, माया नै मेरो सब थोक भनेर। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दिए। यति नै गाएको थिएँ।
मिठो स्वर छ यहाँलाई। मनोजीलाई चाहिँ उहाँले गाएको कुन चाहिँ गीत चाहिँ एकदम मनपर्छ?
एउटा त यही नै भइहाल्यो होइन। अनि एउटा चाहिँ कुन गीत भने पर्खिन मैले बिर्सेँ कि, अनि लै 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 भन्ने गीत, अनि तिनवटा एउटा तिमी बिना कटाएको पलहरू भन्ने, हजुर त्यो चाहिँ एकदमै हजुर।
अब हामी अन्त्यमा छौँ। दर्शक श्रोताहरूलाई चाहिँ हामीले आज चाहिँ विशेष गरेर तिहारको शुभकामना सहित होइन एउटा सहयोगको अपेक्षा पनि राखौँ, किनभने तपाईँ चाँडै निको हुनुपर्ने छ होइन। दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
पहिलो प्रथम त सम्पूर्ण जति नै अहिले हामीलाई सहयोग गरिदिनु भएको छ र सहयोग गर्नु नहुनेहरूलाई पनि पहिलो प्रथम त ह्याप्पी तिहार भन्न चाहन्छु। अनि अब अहिले चाहिँ फेरि धेरैजनाले सहयोग गर्छु भन्नुभएको छ, तिहारपछि सहयोग गर्छु भन्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूले हामीलाई धेरै सहयोग गरिदिनु होला, हाम्रो अवस्थालाई हाम्रो जोडीलाई मन पराइदिनु होला। त हजुरहरूको सानो सानो सहयोगले भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु, सहयोग गरिदिनु होला। यदि हजुरहरू सहयोग गर्न सक्नुहुन्न भने यो भिडियोलाई एकजनालाई भए पनि सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
म सुरुमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ह्याप्पी दीपावली भन्न चाहन्छु। अनि जहाँ रहनुहोला एकदम आफ्नो दुःख लुकाएर खुसी रहनुहोला। जसरी मलाई अहिलेसम्म सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि सहयोग गर्छु भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद र मेरो सम्पूर्ण मेरो अवस्था जान्ने बुझ्ने सम्पूर्णलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हामीलाई यस्तै माया साथ सपोर्ट दिइराख्नु होला। अवश्य पनि म राम्रो बन्न सकु हजुरहरूकै साथ सपोर्टले। अनि यदि सक्नुहुन्छ मलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोस्। यदि सक्नुहुन्न यो हाम्रो भिडियो हेरेर 3 करोड नेपाली सामु सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु। अनि हाम्रो चाहिँ अवश्य पनि मेरो सास रहन्जेलसम्म साथ सपोर्ट माया भने दिइराख्नु होला। ह्याप्पी तिहार भन्न चाहन्छु।
दुवैजना धेरै।